तपाईँहरूलाई म एउटा सिरियसली कुरा भन्छु ल, सबैजनाले सुन्नु। यो मान्छेले युट्युब च्यानल, युट्युब च्यानल भन्छ नि, सोचे जस्तो सजिलो हुँदैन रहेछ क्या युट्युब च्यानल चलाउनु नै। मैले पनि सबैले चलाएको देखेर रहर लाग्यो, अब म पनि चलाउँछु भनेर होइन, तर त्यस्तो हुँदैन रहेछ। पुरै क्या अब प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, माया गरिदिनु भनेर पुरै सुरु सुरुमा त भिडियो सब सेयरिङ क्या, अब सेयरिङ गरेन भने, सेयर गरेन भने तपाईँले एउटा पनि भ्युज आउँदैन रहेछ। जति पनि युट्युब चलाउने दिदीबहिनी, दाजुभाइ, साथीहरू हुनुहुन्छ नि, सबैलाई चाहिँ मैले माने क्या, माने हो। यति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। सबैले हामी गरिदिनुहोस् गरिदिनुहोस् भन्नुपर्दो रहेछ।
यो चाहिँ मैले अघि के को भन्छ, केलाको मुन्टा हो, मुन्टा र लट्टी मिक्स गरेको छ। अनि किन मान्छेहरूले आजभोलि चाहिँ पुरै क्या अर्ग्यानिक चिजहरू सब थोक अर्ग्यानिक। अब पहिला पहिला चाहिँ के कस्तो थियो होइन, पहिला त अर्ग्यानिक चिजैहरू पाउँथ्यो होला, अनि त्यही भएर अब खासै उयो हुँदैन थियो। अब अहिले त जेमा पनि मल जल हो मिसाएर होला, त्यही भएर मान्छेहरूले प्रायः होइन अर्ग्यानिक जिनिसहरू खानुपर्छ भन्नुहुन्छ होइन। यो चाहिँ मेरो आलु र आलु मैले पकाएको, दुईवटा टमाटर खुर्सानी हालेर। त्यहाँ जहिले तहिले त्यो फ्राई पनि खानु हुँदैन नि त, शरीरलाई असर गर्छ अरे। अनि यो पनि अर्ग्यानिक नै हो, यो यताउतिको आलु होइन, यो चाहिँ हामीले दिक्तेल खोटाङदेखि हामीले कोकीले पठाइदिनु भएको आलु हो। अनि यसलाई चाहिँ एकदम कन्जुस कन्जुस तरिकाले खानुपर्छ क्या, हुन्छ नि अब। त्यही भएर थोरै थोरै पकाउने हो, थोरै पकाउने हो, मिठो पकाउने हो, खाने हो, यस्तै छ है साथी हो।